चाहिँ हामीले सम्मान जस्तो कार्यक्रम आयोजना गरेका हौँ। यसले गर्दा यहाँहरूलाई आगामी दिनमा पनि यस्तै खालका समाजमा खेलकुद पत्रकार मञ्च मात्र होइन, सहारा क्लबलाई मात्र होइन, यस्तो खालको सकारात्मक रचनात्मक र यस्ता खालका जुन कार्यमा तपाईँहरू लगातार रूपमा कतै तपाईँको किचनका सामानहरू, कतै तपाईँको थुप्रै ठाउँमा चाहिँ जुन रूपमा यहाँहरूले जुन दत्तचित्त भएर चाहिँ सामाजिक क्षेत्रमा लाग्न चाहिँ यहाँहरू लागिराख्नु भएको छ। साँच्चै आजको यो सानो हाम्रो स्वागत र सम्मानले त्यसमा पनि अझ थप एउटा चाहिँ ऊर्जा थप्ने काम गर्ने विश्वासले चाहिँ आज तपाईँ हामी यसरी भेटघाट र स्वागत सम्मान कार्यक्रम आयोजना गरिएको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्णलाई फेरि विदेशमा रहनु भएर जुन पसिना दुःख र नेपाललाई चिनेर यसरी चाहिँ आइराख्नु भएको छ, फेरि पनि हृदयदेखि नै मेरो संस्था मेरो व्यक्तिगत तर्फबाट यहाँसम्मलाई म शिर निहुराहरूलाई नमन गर्दै फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा पनि सम्पूर्ण उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य र यो कार्यक्रम गर्नुको उद्देश्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय खेलकुद, यहाँहरूको सबैलाई भलो होस्, नमस्कार।
ज्यूलाई अवश्य पनि अध्यक्षज्यूले भने जस्तै यहाँहरू हाम्रा आजका लागि हाम्रा पाहुनाहरू हुनुहुन्छ। विदेशमा बसेर भए पनि नेपालको खेलकुद र खेलाडीहरूको सम्मान, नेपालका खेलप्रति चासो राख्नेहरूको चाहिँ सम्मान, उत्साह र खेल विकासको लागि, खेल पर्यटनको विकासका लागि यहाँहरूले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ भन्ने हामीले अनुमान गरेका छौँ र देखि पनि रहेका छौँ। यो यहाँहरूको चाहिँ उत्साह, यहाँहरूले हामीप्रति देखाइएको उत्साह, हामी गौरवान्वित भएका छौँ यो उत्साहले र यहाँको खेलकुदको विकासको लागि अझ फड्को मार्नेछ भन्ने हामी आशा पनि गरेका छौँ। यही सिलसिलामा आज यो कार्यक्रममा स्वागत र सम्मान पनि गरिने कार्यक्रम भएका कारण हामी चाहिँ सहारा युके परिवारले नेपाली खेलकुदको विकासमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको संस्थागत विकासमा यहाँहरूले निरन्तर रूपमा गर्दै आउनुभएको सहयोग। महासचिव परशुराम शर्मा, मिलन गुरुङ प्रमुख अतिथि अध्यक्ष जिल्ला खेलकुद विकास समिति कास्की, एमबी आस्था मगर अध्यक्ष नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी लेखेको छ। मिति 2082 11/9 गते बिहिबार। सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई हार्दिक पत्र ग्रहण गरिदिनु हुनलाई हार्दिक।
दाइलाई भाइले दिने होइन, नेपाली कस्तो कस्तो भयो त।
ठिक हो नि त। बोले जे बोले दाइले भाइलाई दियो कि भाइले दाइलाई दियो, थाहा नै पाउँदैन नि।
त्यसै गरी लेखिएको भाषा उही छ र सम्मान ग्रहण गरिदिनु हुन, सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि सहारा युकेका कमल गुरुङज्यूलाई र त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि सहारा युकेका संस्थापक सल्लाहकार श्री महेश गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि श्री कोने घोताने तमु समाज युकेका
उहाँ आउनुहुन्न होला। सुमन, त्यो हाम्रो अस्ट्रेलिया पनि
क्लब अस्ट्रेलियाका अध्यक्ष श्री सिद्धार्थज्यूलाई,
मायाको चिनो ल्याउन।
त्यसै गरी सहारा क्लब हङकङका संस्थापक अध्यक्ष श्री दीपक गुरुङज्यूलाई सम्मानपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी अध्यक्ष एमबी आस्थाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिन हुनका लागि खेलकुद पत्रकार मञ्च गण्डकीका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु सहयोगका लागि।
मेरो भाइ त एडलिडरमा छ, खासै कहिले यहीँ खेल्ने हो। कहिले खेल्ने छ।
बत्ती परेछ क्या।
श्री कमल गुरुङज्यूलाई आफ्नो समसामयिक विषयमा।
नेपाल खेलकुद पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यस्तै हामी युकेबाट आएका साथीहरूको त ठिकै छ र हाम्रो सम्पूर्ण पत्रकारज्यूहरू सबैलाई म तमुदी युकेको तर्फबाट कमल गुरुङ र सहारा युकेको तर्फबाट तपाईँहरू सबैलाई नमस्कार र अभिवादन गर्दछु। र विशेष त म यहीँ स्थानीय पोखरा बगरमा बस्छु। सुरुवाती दिनमा नेपाल खेलकुद पत्रकार महासङ्घमा जुन चाहिँ हाम्रा केशव स्थापित चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो होला सायद पहिला, होइन, पाठक, हजुर स्थापित भनेपछि मैले सरी, पाठकज्यू यहाँको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले हामी उहाँसँग सम्पर्क भइरहेको थियो, मेरो सानोदेखिको भाइ हो उहाँ। अनि उहाँले चाहिँ ल युकेबाट केही सहयोग गर्नु पर्यो, हामी यो भर्खरै स्थापना भएको छ भन्नुभयो। अनि त्यो बेलामा मैले सायद छ कि छैन भाइ यहाँ छैन, सायद मैले त्यो बेलामा 25,000 होला मैले डोनेसन गरेको थिएँ हाम्रो यो पत्रकार भाइहरूको लागि, यो खेलकुदको लागि राम्रो होस् भनेर। अनि अहिले त सायद तपाईँहरू सबै बलियो भइसक्नु भएको छ होला, दह्रो भएको छ होला, त्यही कारण धेरै राम्रो गर्नुभएको छ। हामी एकदम प्राउड पनि गर्छौँ युकेका बसेका हामी साथीभाइहरूले। र हामी जति युकेमा बसेछौँ, अब म तमुदीमा बढी आबद्ध छु, त्यस्तै सहारामा बढी आबद्ध छौँ। हामीले यहाँबाट युकेमा जाने खेलाडीहरूलाई विशेष त हामीले बढी सहयोगहरू गर्ने पनि हाम्रो भावना हुन्छ, अनि उहाँहरूलाई चाहिँ रेखदेख गर्ने पनि बढी भावना हुन्छ, किनकि हामी नेपाली हौँ, खेलाडीहरूलाई मनोबल दह्रो पार्नलाई हामीले सहयोग पनि गर्छौँ। त्यही हिसाबले म छोटकरीमा भन्छु, यहाँबाट कास्कीबाट एकचोटि हामी उहाँ चाहिँ एउटा फुटबल टुर्नामेन्ट गर्छौँ, गोर्खा कप। त्यो चाहिँ जहाँसम्म लाग्छ संसारमै भएको नेपालीहरूमा सबभन्दा अब्बल खेल हो त्यो, अब्बल मान्छेहरू जम्मा हुन्छन् र धेरै त्यसले चाहिँ अहिले हेम्सा रिकाई छ, जुन चाहिँ हाम्रो अध्यक्ष पनि त्यहीँ हुनुहुन्छ। हेम्सा रिकाईमा उहाँहरूको क्यालेन्डरमा गोर्खा कपको लागि भनेर छुट्टी राखेको छ। त्यो हाम्रो एउटा गौरवको कुरा हो नेपालीहरूको लागि। तपाईँहरू गोर्खा कपमा यदि आउनुभयो भने त्यो दिनमा अल्डरसोट एरिया चाहिँ सरकारी अफिसहरू बन्द गरेको हुन्छ र हामी नेपालीहरूले गर्ने चाहिँ गोर्खा कपलाई चाहिँ सुलभ होस् भनेर त्यो बाटोहरू पनि बन्द गरिदिएको हुन्छ। अनि पुलिसहरूदेखि प्रशासन सबैले सहयोग गरेको हुन्छ। सायद यहाँ पनि त्यस्तै छ होला चलन, होइन, वा हाम्रो त्यो तरिकाले गरिदिएको हुन्छ र हामीले गोर्खा कप सञ्चालन गर्छौँ तमुदीले। अनि त्यही सन्दर्भमा नेपालबाट हाम्रा बगर भाइ खलकको नामाकरण गरेर हाम्रो मेन भाइहरूबाट खेल खेल्नको लागि पोखराका साथीहरू आउनुभएको थियो। त्यसको लागि भिसा एप्लाई गर्नुपर्ने थियो। अनि नेपालीहरूलाई सायद भिसा पाउन निकै गाह्रो नै हुन्छ जहाँसम्म लाग्छ, तपाईँहरूलाई नि याद होला। अनि त्यसपछि हामीले त्यहाँ मन्त्रीको तोक लगाएर 24जना भाइहरूलाई, यहाँको खेलाडीहरूलाई हामीले भिसाको उपलब्ध गरायौँ। अनि उहाँहरू युके आउनुभयो अनि गोर्खा कपमा उहाँहरू सामेल हुनुभयो। अनि गोर्खा कपको इन्ट्री पनि लाग्छ फिस, तर हामीले नेपालबाट आएको भनेर हामीले इन्ट्री फी पनि लिएनौँ। उहाँहरूलाई हामीले गोर्खा कपमा सामेल गराएर खेलायौँ र उहाँहरूलाई हामीले एक महिनासम्म अब नेपालबाट आएको पाहुनाहरू होइन, उहाँहरूसँग अब हामी जति नै पोखराको साथीहरू हुन्छ विशेष हामी सबैले अलिअलि चाहिँ पैसा टपअप गऱ्यौँ, होइन। अब युकेमा भन्दैमा पैसा रुखमा फल्ने त होइन, गाह्रो हुन्छ, पात सोर्न त गाह्रो हुन्छ, होइन। अब सबैको मन हो, अनि अलि अलि अलिअलि गरेर पैसा उठाएर उहाँहरूलाई हामीले एक महिनासम्म युकेमा उहाँहरूको बसाइ, उहाँहरूको व्यवस्थापन सहज हो भनेर सबै साथीभाइले खाइ नखाइ उहाँहरूलाई हामीले पाल्यौँ। अनि खेलकुदमा उहाँहरूलाई सामेल गरायौँ, राम्रो भयो, एउटा नेपालीको इज्जत भयो, पोखरेलीको इज्जत गऱ्यौँ। त्यस्तै पछि फेरि नेपालको टिम लन्डन सीसँग खेल्न आउनुभयो, त्यसको लागि नि हामीले सहयोग गर्नुपर्ने थियो। अनि मलाई चाहिँ त्यहाँको जुन चाहिँ व्यक्तिले चाहिँ यहाँको टिमसँग खेलाउने थियो उहाँले मसँग कोअर्डिनेट गर्नुभयो। अनि मलाई चाहिँ नेपाली टिमको लागि कोअर्डिनेटर छान्नुभयो र मसँग अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो। त्यसमा त अब तपाईँहरूलाई फेरि भन्नुपर्छ, तमुदी युके त्यसमा आबद्ध हुन्छ जहिले पनि, अनि सहारा युके आबद्ध हुन्छ। जब जब खेलहरू नेपालका टिमहरू आउँछन् हामीसँग सम्पर्क गर्नुभयो भने हामीले उहाँहरूलाई हातेमालो गरेर सकेको सहयोग गर्छौँ है, त्यो छ। अनि हामीले चाहिँ अब नेपालका खेलाडीहरूलाई सकेसम्म त्यहाँ झन्झिलो नहोस्, सुलभ होस् र राम्रो होस् भनेर हामीले सहयोग गर्छौँ। अनि त्यही कुरा मैले तपाईँहरूलाई पखाउन खोजेँ। अनि त्यो हिसाबले धेरै खेलाडीहरूलाई हामीले त्यसपछि फेरि अस्ति राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी हाम्रो करातेका त्यो बहिनीको नाम त एरिका गुरुङ आउनुभएको थियो।
त्यो हिसाबले उहाँलाई पनि हामीले तमुदी युकेले उहाँलाई पनि हामीले तमुदी युकेले चाहिँ लन्डन घुमाउने व्यवस्था गऱ्यौँ। अनि उहाँलाई चाहिँ विभिन्न ठाउँमा राख्यौँ अनि मान सम्मान गऱ्यौँ अनि एउटा हौसला पनि गरिदियौँ हामीले उहाँलाई होइन। हामीले काम गरेको छौँ होइन। तपाईँहरू पत्रकारहरूले अवश्य हामीभन्दा बढी देख्नु भएको छ होला होइन, धेरै लेखिदिनु भएको छ, त्यसको लागि म धन्यवाद भन्छु र फेरि पनि तपाईँहरूसँग जोडिन चाहन्छु। यदि हामीले केही गर्नुपर्छ भने हामीलाई भन्नुहोस्। अब सायद अध्यक्षजी यहीँ हुनुहुन्छ होइन, भन्नुहोस् हामी अब के गर्न सकिन्छ त्यसमा हातेमालो गरौँला। ल, यति भन्दै मेरो वक्तव्य यहीँ चाहिँ। हामी फेरि ठाउँ ठाउँमा जानु छ, त्यसको लागि ढिलो नगरिकन तपाईँहरूलाई धन्यवाद भन्दै म बिदा हुन्छु। Thank you.
होइन, यो हजुरलाई सरल अध्ययन पनि गर्नुहुन्छ अलिकति
धन्यवाद। अब भने सहारा युकेका अध्यक्ष श्री शारदा गुरुङज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
Thank you very much महासचिवज्यू। सायद यो धुलोले होला, यो स्वास्थ्यले पनि साथ दिएको छैन यतिखेर। लागि अध्यक्ष एमबी आस्थाज्यू र मञ्चमा आसीन आजका प्रमुख अतिथि गण्डकी सरी कास्की जिल्ला खेलकुद परिषदका अध्यक्ष मिलन भाइ र सम्पूर्ण साथीहरू र हाम्रो नेपाल सरी हाम्रो युकेबाट आउनुभएको साथीहरू सबैलाई एकमुष्टमा मेरो हार्दिक नमन। सहारा युके वर्षेनी यो आहारा र गोल्ड कपको दौरानमा हामी सहारा युकेलाई चाहिँ सहयोग गर्न आउँछौँ र सहारा यो आहारा र गोल्ड कप चल्दै गर्दाखेरि हाम्रो एउटा दायित्व पनि बन्छ र यसैमा हाम्रो चाहिँ बेस सहारा पोखरा हो भने हामी सहारा युके, त्यसपछि सहारा हङकङ र सहारा अस्ट्रेलिया हामी जन्मेका छौँ। र सहारा युके जन्मिनुमा चाहिँ यहाँबाट बिउ लिएर जानुभएका हाम्रा महेश सर ले नै उहाँ गएर बिउ छोड्नुभयो र हामी अहिले यसरी हुर्किराखेका छौँ। भन्दै यो पत्रकार जुन गण्डकी नेपाल खेलकुद पत्रकार मञ्चले जुन आज हामीलाई सम्मान दिनुभयो यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति हाम्रो यो आहारा र गोल्ड कप चल्दै गर्दाखेरि दर्शकहरूको अलिकति कमी आएको महसुस छ। हजुरहरू पत्रकार जुन मिडिया साथीहरू अगाडि पनि हुनुहुन्छ र यहाँ पत्रकारज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, अलिकति यो सुरु हुनुभन्दा पहिला हजुरहरूले प्रचार प्रसार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूले गर्नु त गर्नुभएको छ, त्यही पनि अलिकति मनदेखि नै अलिक प्रचार प्रसार बढी गरिदियो भने अझै राम्रो हुने थियो। किनभने आजकलको यो डिजिटल सिस्टम अनुसार पत्रकार मिडियाहरूको धेरै ठुलो हात भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई मेरो यो एकदमै ठुलो आग्रह पनि छ। हामी यसरी नै पोखरालाई सधैँ सधैँ एक के अरे नेपालमा देखि लिएर विदेशमा पनि चिनाउने जुन यो अभियान हो, यो यसको लागि जुन जति हामी लागि परेका छौँ विदेशबाट पनि तमुदी भने पनि सहारा भने पनि हामी पार्ट अफ फ्यामिली हो। हामी समग्रमा काम गर्छौँ। तमुदीमा म पनि सदस्य र सहारामा पनि उहाँ कमलजी तमुदीको उपाध्यक्ष र सहाराको एडभाइजर पनि हुनुहुन्छ भने हामी एक आपसमा मिलेर सहकार्य गर्छौँ। भन्दै जुन यो आजको यो बिजी व्यस्तता समयमा पनि हजुरहरू पनि एकदमै व्यस्तता हुनुहुन्छ र यो समयमा पनि हजुरले जुन यो समय दिएर जुन हामीलाई मान सम्मान गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्दै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका सम्पूर्ण टिम अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। Thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद। तथा समय व्यस्तताका कारण उहाँहरू आत्तिराख्नु भएको छ, उहाँहरूले बिदाई गर्दै हुन्थ्यो भने भन्ने अपेक्षामा हुनुहुन्छ।
यहाँहरूलाई एकदमै न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर जुन अघि नै भनिसक्नुभयो हाम्रो वक्ताहरूले, यो जुन खेलकुद क्षेत्रमा हजुरहरूले पुर्याउनु भएको योगदानको चाहिँ आज जुन सहारा यो ठाउँमा छ, मैले सधैँ भन्ने गरेको छु, विभिन्न सङ्घ संस्थाहरूले नेपालप्रति विदेशमा रहेर काम गर्ने जुन ऊर्जा आउँछ, हजुरहरूले नेपालको खेलकुद पत्रकार मञ्च गण्डकी र विभिन्न पत्रकारज्यूहरूले यसमा देशमा भइरहेको गतिविधि र समस्याहरू र खेलकुद विकासको लागि गर्ने कामहरू हजुरहरूले जुन एउटा यो अहिले डिजिटलको जमाना छ, हजुरहरूको माध्यमबाट विश्वमा छरिएर रहेको नेपालीहरूले थाहा पाउनुहुन्छ र त्यसमा हामीले पनि विदेशमा रहेर केही सहकार्य गर्नुपर्छ, नेपालप्रतिको हाम्रो माया सद्भाव हामीले के गर्न सकिन्छ गर्नुपर्छ भन्ने हामीलाई झकझकाउनुहुन्छ र हामी चाहिँ त्यसमा सहकार्य सकेसम्म गरिरहेको छौँ र गर्नेछौँ। र विगतमा सहारा हङकङले पनि सधैँ हाम्रो यहाँको यो गण्डकी प्रदेशको हाम्रो खेलकुद पत्रकार मञ्चले गर्ने कार्यक्रममा हामीले धेरै थोरै अहिलेसम्म सहभागिता भएर त्यो हाम्रो एवार्डको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। र आगामी दिनमा पनि अब हाम्रो नयाँ अध्यक्षज्यू आउनुभएको छ, आज कार्यव्यस्तताले यहाँ आइपुग्नु भएन, उहाँले चाहिँ मलाई नै ल दाइ अब हजुर नै जानुहोला भनेर भन्नुभयो र उहाँले चाहिँ सरी पनि भन्नुभएको छ। र आगामी दिनमा पनि त्यो चाहिँ निरन्तरता हुन्छ होइन। यहाँहरूले जुन पुर्याउनु भएको योगदान र जुन अघि मैले जोड्नु खोजेको के भने सहारा क्लब आज जुन ठाउँमा छ त्यो सबै त्यो भनेको सबभन्दा ठुलो एउटा सहारालाई यो ठाउँमा पुर्याउने माध्यम र ऊ भनेको चाहिँ खेलकुद पत्रकार गण्डकीको ठुलो यो स्थानीय हाम्रो पत्रकारज्यूहरूको ठुलो योगदान छ। त्यसप्रति म भित्री आत्माबाटै र सहारा हङकङको तर्फबाट यहाँहरूलाई त्यो कार्यको उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यो सधैँ यहाँहरूले गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ भन्दै अब मेरो मिलन भाइ चाहिँ जिल्ला खेलकुदमा आउनुभएको छ, राम्रो गर्नुभएको छ। त्योभन्दा पहिला पनि धेरै कामहरू गर्नुभएको छ, धेरै काम गर्नुभएको छ र उहाँले चाहिँ बोल्ने भन्दा पनि काम चाहिँ एउटा भनौँ न उहाँको कमान्ड लिडरसिप चाहिँ एउटा एकदम उच्च खालको छ र युवा हुनुहुन्छ र जो भन्नुभयो होइन दाइ अस्ति सम्मान थियो मैले थाहा के अरे आउनु भएन भनेर अलिकति चित्त दुखाउनु भयो होला, अन्यथा नलिनुहोस्, त्यो चाहिँ मैले थाहा पाइनँ होइन। र भाइले गरेको कार्यमा जहिले पनि हाम्रो साथ सपोर्ट रहनेछ होइन। पोखराको लागि काम गरिरहेको आगामी दिनमा अझ हाम्रो भाइले खेलकुद क्षेत्रमा।
कोने घोताने घोन्डे तमु समाज युकेका पूर्व अध्यक्ष एवं सहारा युकेका उपाध्यक्ष श्री पिताम्बर गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहाराको उपाध्यक्ष गर्दैछु। हाम्रो कोने घोन्टे घोताने गुरुङ समाजको अध्यक्ष हाम्रो कुमारजी आउनु भएन, उहाँको अनुपस्थितिमा चाहिँ म सानो उहाँकोतिरबाट चाहिँ धन्यवाद वक्तव्य दिन चाहन्छु। सबभन्दा पहिले हाम्रो आजको चिफ गेस्ट मिलनजी, अनि यहाँ गण्डकी पत्रकार सङ्घका अध्यक्ष हाम्रो मान भाइ, हङकङको संस्थापक अध्यक्ष दिपकजी अनि अस्ट्रेलियाको हाम्रो अध्यक्षज्यू, तपाईँलाई एकदम धेरै धेरै शुभकामना अनि welcome छ। खास भन्नुपर्ने केही छैन, म साह्रै प्रिपेयर त थिएन। अचानकै उहाँ अब अध्यक्षज्यू आउनु भएन, म चाहिँ निवर्तमान अध्यक्ष हो। गर्दाखेरि मलाई चाहिँ हाम्रो मान भाइले चाहिँ एउटा दुईवटा शब्द भनिदिनु भन्ने गरेर चाहिँ म यहाँ आएको छु। सबैभन्दा पहिले यो कोने घोन्टे घोताने गुरुङ समाज भनेपछि तपाईँहरूले बुझ्नुभयो होला, यो चाहिँ जातीय संस्था हो। अनि तमुधी युके अनि हाम्रो सहारा युकेसँग चाहिँ एकदमै क्लोज भएर काम गर्छु। म पनि त्यहाँ तमुधीको एडभाइजर अनि स्पोर्ट्स सेक्रेटरी मैले 7 वर्ष गरेँ त्यहाँ। कोने घोन्टे भनेको चाहिँ अब हाम्रो घोताने भनेको तपाईँलाई थाहा छ, घोन्टे कहाँबाट आयो भने घोन्टे चाहिँ पूर्वतिर चाहिँ घोतानेले घोन्टे भनिन्छ। गर्दाखेरि तिनीहरूलाई समेट्नलाई चाहिँ हामीले चाहिँ घोन्टे पनि नाममा राखेर अहिले युकेमा हामी चाहिँ एउटा स्ट्रङ संस्थाको रूपमा चाहिँ हामी आइरहेको छु। 10 वर्ष यो साल हामीले 10 वर्ष पुऱ्यायौँ कोने घन्टेको। गर्दाखेरि चाहिँ हामी सबै संस्था तमुधी, सहारा अनि यो कोने घन्टे हामी चाहिँ मिलेर चाहिँ एउटा हाम्रो गुरुङहरूको सहारा त अन्त मिक्स हो अब सहारा, तर तमुधी र घोतानेको हाम्रो चाहिँ मिक्स संस्था छ। गर्दाखेरि हामी चाहिँ मिलेर जति पनि सहयोग छ हामीले मिलेर गर्छु। गर्दाखेरि अहिले जति पनि हामीले तपाईँहरूलाई सहयोगहरू दिइरहेको छु, मेरो विचारमा हामीले दिइरहेको छु। अब घोन्टे घोटाने पनि अब आइरहेको छ त्यसमा। गर्दा हामीलाई पनि तपाईँलाई सम्झेकोमा एकदम धेरै धेरै धन्यवाद। के भन्छ अब
तपाईँले सम्मानपत्र दिनुभयो हाम्रो संस्थालाई एज वेल गर्दाखेरि त्यसको लागि चाहिँ धेरै धन्यवाद। केही सहयोग चाहिन्छ भने हामी त्यसै पनि हामीले दिइरहेको छु, तमुदीको मार्फत दिइरहेको छु। तर अब हामीले सायद तमुदीको मार्फत पनि दिन्छु, हामीले हाम्रो घोथाने समाजको तिरबाट पनि हामीले गर्छु। तपाईँहरूको अब आउनु पऱ्यो, के के चाहिन्छ अथवा चाहिँ के सहयोग चाहिन्छ भने हामीलाई चाहिँ भन्नु पऱ्यो तपाईँहरूलाई है। गर्दाखेरि हामी गरिरहेको छु अहिले हाम्रोतिरबाट नि यहाँ के भन्छ युकेमा धेरै सहयोगहरू आएको छ घोथाने समाजबाट पनि। अनि अहिले चाहिँ तपाईँहरूलाई आज बोलायो, म फर्स्ट टाइम आएको गण्डकी पत्रकार सङ्घको उसमा गर्दाखेरि बल्ल भेटघाट भयो। म स्टिल उहाँले आबद्ध छु घोथानेसँग पनि। गर्दाखेरि तपाईँहरूको केही छ भने प्लिज हामीलाई भन्नु। त्यति भन्दै म अब धेरै कुरा मैले प्रिपेयर थिएन, म अब अड्किरहेको छु। गर्दाखेरि तपाईँलाई आज यस मान सम्मान दिएकोमा कुनै घन्टेको तिरबाट चाहिँ म तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सहाराको तिरबाट पनि तपाईँलाई एकदम धेरै धन्यवाद। अनि फ्युचरमा हाम्रो चाहिँ भविष्य राम्रो होस्, भविष्यमा हामी चाहिँ सँगै काम गरौँ, हाम्रो सहयोग तपाईँहरूसँग सधैँ छ। यति भन्दै म सानो कुरो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद धेरै धेरै। सहारा क्लब अस्ट्रेलियाका अध्यक्ष श्री सिद्धार्थ पौडेलज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महासचिवज्यू, नेपाल खेलकुद पत्रकार महासङ्घ सरी पत्रकार मञ्च गण्डकीलाई एकदमै thank you भन्न चाहन्छु। ड्यासमा आशिष सम्पूर्ण सिनियर दाईहरूलाई पनि धन्यवाद र नमन गर्न चाहन्छु। खासमा फुटबल मात्रै नभएर सम्पूर्ण कुरामा चाहिँ राज्यको चौथो अङ्ग भनिने पत्रकारिता चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। स्पेसल्ली फुटबलमा चाहिँ प्लेयरलाई, क्लबलाई र कार्यक्रम जुनसुकै कार्यक्रम पनि सक्सेस बनाउनलाई खेलकुद पत्रकार जतिको इम्पोर्टेन्ट रोल चाहिँ प्लेयर पछि अरू कसैको हुँदैन जस्तो लाग्छ। त्यसमा चाहिँ हामी सहारा क्लब अस्ट्रेलिया, सहारा र हाम्रोसँग जोडिनुभएका सहारा क्लब पोखरा, हङकङ, युके सबै दाईहरू साथीहरू चाहिँ को गोल र खेलकुद पत्रकार मञ्चको गोल पनि एउटै हो। हामीले खेल र खेलाडीलाई प्रवर्धन गर्ने कसरी हुन्छ, उहाँहरूलाई सहयोग गर्ने, उहाँसँग रिलेटेड कार्यक्रमहरूमा चाहिँ सहयोग जुटाएर हुन्छ कि आफू आफै जुटेर हुन्छ कि कसरी हुन्छ, हाम्रो सहयोग गर्ने चाहिँ हामी सबैको गोल एउटै छ र त्यसमा तपाईँहरूसँग हातेमालो गर्न पाउँदाखेरि चाहिँ हामी पनि खुसी छौँ, एकदम गौरव महसुस पनि भएको छ। त्यो भन्दै मैले एकदम छोटो रूपमा चाहिँ नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीलाई हामीलाई सम्झेर सम्मान गरिदिनु भएकोमा धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो सहयोग तपाईँहरूलाई सधैँ छ, तपाईँहरूको र हाम्रो गोल एउटै हो र हामी त्यसमा चाहिँ सधैँ हातेमालो गर्न तयार छौँ। यति भन्दै म एकदमै छोटो मिठो यहीँ टुङ्ग्याउँछु। Thank you.
पौडेलज्यूलाई हामी कृतज्ञ भएका छौँ। यहाँले जुन कुरा हामीलाई
फोरमलाई मैले युज गरिरहेको छु। मैले फोटो पत्रकार सङ्घ कास्कीका अध्यक्षज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र प्रमुख अतिथि जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र मैले यो फोटो पत्रकार सङ्घले हामीले सम्मान गर्न लागिरहेको व्यक्तित्व मिलन तमुज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यो बेहोरा म पढेर सुनाउन चाहन्छु। नेपाल फोटो पत्रकार सङ्घ कास्की प्रशंसा पत्र श्री मिलन तमुज्यू, प्रबन्ध निर्देशक गोर्खा मिडिया। तस्बिरको माध्यमबाट समाजलाई सत्य तथ्य सूचना सम्प्रेषण गर्ने र जोखिमपूर्ण परिस्थितिमा पनि अग्रपङ्क्तिमा रहेर कार्यक्षेत्रमा खटिने फोटो पत्रकारहरूको वृत्ति विकास, क्षमता अभिवृद्धि र पेसागत सुरक्षाका लागि नेपाल फोटो पत्रकार सङ्घ एनपिजे कास्कीले स्थापना गरेको फोटो पत्रकार अक्षय कोषमा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण आर्थिक सहयोग एवं अतुलनीय योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। नेपाल फोटो पत्रकार सङ्घ कास्की यहाँको उत्तरोत्तर प्रगतिसहित सुस्वास्थ्य एवं सुखद जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। धनबहादुर गुरुङ सचिव, नेपाल फोटो पत्रकार सङ्घ कास्की, राम गुरुङ अध्यक्ष, नेपाल फोटो पत्रकार सङ्घ कास्की, मिति 2082 11/9 गते शनिबार। यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म मिलन दाजुलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका लागि अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै गरेर हामीलाई फोटो पत्रकार सङ्घले सञ्चालन गरेको यो फोटो पत्रकार अक्षय कोषमा हामीलाई सहयोग गर्नुभएको थियो आदरणीय व्यक्तित्व सिद्धार्थ पौडेलज्यू पनि यही हुनुभएको छेको पारेर उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। अस्ट्रेलियाका अध्यक्ष पनि हुनुहुन्छ सिद्धार्थ पौडेलज्यू, हिमासका प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान प्रशंसा पत्रबाट हामी सम्मान गर्न गइरहेका छौँ। मैले भनिरहेको छु, यो खेलकुद पत्रकार मञ्चको फोरम हो। हामीले हामी धेरैजना फोटो पत्रकारहरू, खेलकुद पत्रकार मञ्चमा पनि छौँ। त्यो कारणले यो फोरमलाई युज गर्दा त्यति गाह्रो नहोला भन्ने हिसाबबाट हामीले यो मञ्चलाई प्रयोग गऱ्यौँ र धेरै धेरै धन्यवाद छ यो मञ्च।
खेलकुद विकास समितिका अध्यक्ष श्री मिलन गुरुङज्यूलाई आफ्ना भावना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
के गर्ने, अब तपाईहरूले मलाई अहिले आजको प्रमुख अतिथि बनाइदिनु भएकोमा विशेष धन्यवाद, हृदयबाटै धन्यवाद भनौँ न। अनि अब यो पत्रकार भनेको के हो भन्ने कुरो त मैले जतिको त कसले बुझेछ र तपाईँहरूको साथ र सहयोगले अब अहिलेसम्म तपाईँहरू भनेको चाहिँ खेलकुदको चाहिँ एउटा ब्याकबोन जस्तै हो पत्रकारहरू। त्यही भएर तपाईँहरूको साथ चाहिँ सबै नेपालमा नभइकन सबै सङ्घ संस्था लगायत सबै कुरामा चाहिँ पत्रकारहरू जोडेकै हुनु, जस्तै राजनीतिक कुरा होस् या खेलकुदमा होस्, पत्रकार जोडेकै हुनुपर्छ, जोडिनु नै पर्छ। तपाईँहरूले सकारात्मक सोच लिएर काम गरिदिनु भयो भने राम्रो पनि हुन्छ, नकारात्मक लियो भने नकारात्मकै हुन्छ। त्यही भएर तपाईँहरूको सकारात्मक सोच भएर खेलकुदलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएछु। विशेष कास्की जिल्ला खेलकुद विकास समितिले त्यो पनि अपेक्षा लिएको छ। अब तपाईँहरूले गर्ने कार्य चाहिँ एकदम राम्रो छ। योपालि पनि 10औँ पोखरा स्पोर्ट एवार्ड गर्दैछ, त्यसमा हाम्रो पनि कास्की जिल्ला खेलकुद विकास समितिको नि सम्मानजनक उपस्थित हुनेछ, म तपाईँहरूलाई अहिले भन्दछु। अब अनि त्यसमा अहिले भर्खरै अब आदरणीय कमल दाई चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँसित नि यो एवार्डको विषयमा उहाँले मलाई खासो उसो गर्नुभएको थियो, के गर्दा राम्रो हुन्छ भाइ भन्थ्यो। तपाईँले त गर्नु पऱ्यो नि त युकेबाट, तपाईँले अहिलेसम्म गरिरहेको छ, तपाईँले नगरे त यहाँ कहाँ हुन्छ त नि, गर्न नै पऱ्यो नि, तपाईँहरू गर्ने भनेर जन्मिनु भएको। अब यस्तो सम्मानित व्यक्तिहरूले त नगरे त कहाँबाट हुन्छ त नि। खेलकुदलाई पोखरा बचाइदिनु भएछ, गण्डकी बचाइदिनु भएछ, नेपालको खेलकुदलाई बचाइदिनु भएछ, सरकारले गर्न नसकेको काम तपाईँले गरिदिनु भएछ भनेर अघि नै दाइसित त्यहाँ सल्लाह बाहिर पनि सल्लाह भयो थियो, यहाँ पनि भएपछि दाइले तिमीले भन नि त कतिसम्म गर्न मिल्छ भनेर दाइले भन्थ्यो, तपाईँले गर्नु न, अब मैले त भन्ने हो गरिदिनु भनेर भन्यो भने दाइले चाहिँ त्यही 35,000को चाहिँ युकेबाट उहाँले चाहिँ गरिदिने भन्ने भन्नुभएछ। अब त्यो चाहिँ तपाईँहरूले सम्पर्क राख्नुहोस्, अब अहिले भरे नै सम्पर्क राख्नु त्यहाँ ग्राउन्डमा भेट्दाखेरि कुरा चाहिँ त्यो भएछ। अब त्यति भन्दै म अब मेरो शब्द मैले गर्नुपर्ने ठाउँमा त म गर्छु संस्थाले, मेरो व्यक्तिगत तर्फबाट पनि मैले कहाँ कहाँ भन्नुपर्छ आस्था दाइसित हाम्रो टोली तपाईँहरूसित सल्लाह गरेर गर्छु। धन्यवाद। ल।
धन्यवाद।